Hello everyone, welcome to our another video guys. आज पनि हामी चाहिँ समथर पुराणमा जाँदैछु। सो आजको फुल भिडियो सो तपाईँहरूलाई देखाउने छु। अहिले पनि भएर म जाँदैछु नि। कहाँ गएको भन्दै आज?
पुराणमा।
कहाँ गएको? समथर चाहिँ हिमाल चाहिँ एकदमै दामी देखिरहेको छ।
हजुर। हामी चाहिँ निस्केको भएर म चाहिँ अलिक तल चाहिँ भएर क्यामेराम्यान चाहिँ
चाहिँ यहाँ पार्किङ गरेँ, हामी चाहिँ आइपुग्यो फाइनली पूजा भएको ठाउँ।
यो शरीरमा शक्ति भएन भने खाएको पनि पच्दैन, खान पनि हुनुहुन्छ, शक्तिमान भोलेनाथ।
यो चाहिँ गेट है, पूजा चाहिँ अलिकति तल हो यहाँदेखि।
र शक्तिवान हामी पनि पार्वतीको
भएर म चाहिँ पुग्यो पूजा भएको ठाउँ। लगाइदियो
दुखी पीडित भएर मुनिले भन्नुभयो, सब मेरो नजिकै बस, यहाँ कुनै राक्षस आउन सक्दैन।
यो चाहिँ छ पूजा भएको ठाउँ।
अब म मुनि कहाँ गएँ भने मुनि त शिव स्वरूप छन्, म आफै शिवकी भक्ता हुँ, म आफै माता पार्वतीकी भक्ता हुँ। शिवजीको भक्ति गरेका मनुष्यलाई मैले चलाउन मिल्दैन। अर्को कुरा मुनिले भन्नुभएको छ, अब यी राक्षसहरूले यस्तो कर्म गर्दै गयो भने यिनीहरू आफै सत्यानाश हुनेछन्, आफै चानी र उनले खरिद गरेका सामान सहित त्यही बाटो समुद्रमा हिँड्दै थिए जहाँ दारुका नाम गरेको राक्षसीको गाउँ पानी हुने थियो। भोलेनाथको पूजन पश्चात पनि उनले जल गर्नुहुँदैन, भोजन गर्नुहुँदैन।
भिडियो
शिव परिवार प्रकट भए पूजा आउँदैछ ज्योति रूपमा त्यो दारुका।
त्यो
तब तब धरती माता गैयाको रूप बनाएर, गाईको रूप बनाएर कृष्णकी पत्नी भगवानलाई भन्नुभयो, श्रीमा अनेक अवतारहरू लिएर आएर पृथ्वीको भारलाई कम गर्नुहुन्छ। यदि पितालाई निमन्त्रणा छ भने छोरा
नछुटोस् इन्द्र कमल फुल, यो पापी संसारमा परे। बन्धन टुटोस्, बन्धन टुटोस्, प्रभु तिम्रो सम्झना नछुटोस् इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल।
जान्नु मान्छे प्रयोग म आफूलाई तिमीलाई सौंपेर म आफ्नो दुई पटक त शिवजीको पूजा भइसकेको थियो बेलपत्र।
अब चाहिँ हामी पूजा सकेर पनि गएको।